सम्पूर्ण मिडियामा स्वागत छ मध्यरातिमा।
धन्यवाद, सबलाई नमस्ते।
अब एकाएक यो के अरे विश्वासघात हैन, यो सम्बन्धमा त हुन्थ्यो क्या, अब अदालती प्रक्रिया प्रहरी चौकीमा यो केसले एकदमै तहल्का पिटिरहेको छ चलचित्र क्षेत्रमा।
आपराधिक विश्वासघात।
विश्वासघात भनौँ न यसलाई, अपराध त अपराधै नभनौँ होइन, विश्वासघातको केस एकदमै चर्किराखेको स्थिति छ। दाइ यो के भइराखेको फिल्म क्षेत्रमा यति बेला?
फिल्म क्षेत्रमा खै के भइरह, सब बौलाइरह हो के गरिरह हो होइन। पहिला पहिला मान्छेहरू भाइरल हुन्थ्यो, कोही कुर्सी डान्सवाली भाइरल, कोही केवाला भाइरल होइन, कोही टिकटकमा भाइरल, को केमा भाइरल। अहिले आएर चाहिँ नेपालमा यो शब्द आपराधिक विश्वासघात भाइरल। अब केही समय अगाडि अनमोल केसीको बारेमा यो शब्द धेरैले जान्ने मौका पाए होइन, आपराधिक विश्वासघात भनेर। अब अहिले आएर जसले अनमोल केसीलाई आपराधिक विश्वासघात भनेर पुलिसमा निवेदन दिएर थुनाएको थियो, सेम उहाँहरूलाई नै यही सेम आपराधिक विश्वासघात भनेर अब हालेछ होइन। म एकछिन त भर्खर थाहा पाएँ होइन, एकछिन त मलाई नै हाँस उठ्यो होइन, किनभने केही समय अगाडि मात्रै अनमोल केसीको बारेमा धेरै बोलियो, अनि ठ्याक्क अब योपालि सुदर्शन थापाहरूलाई परेछ।
सुदर्शनजीसँग यो समय तपाईँको संवाद भएको छ कि भएको छैन?
सुदर्शन भन्दा नि एउटा कुरो मैले जोडिहालेँ, मैले झन्डै बिर्सेँ होइन। हाम्रो यो ओएसआर डिजिटलको हाम्रो मालिक साहु के भन्नु होइन, हाम्रो ओम अग्रवालजी होइन, उहाँलाई त होइन अस्ति शुक्रबारै थुनिसकेको रहेछ, मलाई भर्खर थाहा पाएँ मैले कुरो।
ओम अग्रवाल।
शुक्रबार साँझ
शुक्रबार, किनभने प्रायः मैले अनमोल केसीको बेलामा पनि भनेको थिएँ होइन, प्रायः जसो प्रहरीहरूले शुक्रबारै किन पक्राउ गर्छ भनेर मैले कुरा नै उठाएको थिएँ। त्यसको मतलब के हो भने शुक्रबारसम्म आएपछि शनिबार बिदा भयो भनेपछि 3 दिन त राख्न पाइयो नि त, शुक्रबार शनिबार आइतबार। तर अहिले ओम अग्रवालजी अहिले छुट्नु भयो अरे भन्ने भर्खरै मैले थाहा पाएँ होइन, त्यो चाहिँ खुसीको कुरा हो। तर होइन ओम अग्रवाललाई 3 दिन किन थुनियो म आफै छक्क परिरहेको छु कि। जस्तै मैले यो सबै बुझ्दाखेरि प्रसाद 2 भन्ने फिल्मको यो विदेशी राइटको आएको पैसा कति 1.5 करोड कि कति भनेको छ क्यारे होइन, कति छ आशिष?
त्यस्तै 1.5 करोड माग्यो,
1 करोड 45 लाख कति थियो होला।
लगभग 1.5 करोड भनौँ होइन, 1.5 करोडको माग गरेर यही आपराधिक विश्वासघात भनेर हालेको छ।
1.5 करोड माग्दा
तर जसले हाल्नुभयो नि गलत मान्छेलाई हाल्नुभयो, किनभने होइन सुदर्शन थापा डाइरेक्टर, अनि त्यसपछि अब ओम अग्रवाल, त्यसपछि हुँदा हुँदा सम्पादक एडिटरलाई समेत हालेको छ अरे के।
सम्पादक
भने मतलब एउटा फिल्मको बिजनेसको डिल होइन निर्देशकसँग हुँदैन पहिलो कुरो। ओम अग्रवाल उहाँले डिजिटल राइट लिनुभएको, उहाँलाई किन हाले हो म बुझ्न सकिरहेको छैन। हुँदा हुँदा एडिटरलाई समेत हाल्दैछ। अब यस्तो ताल हो भने होइन फिल्म खेल्न पनि हुँदैन, कुन दिनदेखि कलाकारलाई पनि हाल्छ। मानिलिउँ कुनै फिल्म खेलियो, फिल्म फ्लप भयो भने त निर्माताले होइन यो फलानु हिरोले मलाई यो पैसा उठ्छ, यति करोड उठ्छ, उति उठ्छ भनेर भनेको थियो, यो फिल्म त फ्लप भयो, यो कलाकारले मलाई के अरे आपराधिक विश्वासघात गर्यो, थुनाइ पाउँ भनेपछि त थुनिने रहेछ। यो त एकदम डेन्जरस सिचुएसन हुन थाल्यो क्या। म यसमा सुदर्शन थापाको गल्ती फिटिकै देख्दिनँ, ओम अग्रवालको गल्ती पनि फिटिकै देख्दिनँ। म एडिटर, उसको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ,
मिलन के छ त?
मिलन श्रेष्ठ, मिलन श्रेष्ठ
मिलन डी गुरुङ हो।
मिलन श्रेष्ठ, चाहे जोसुकै होस्, एडिटरलाई समेत अब थुनिदिने भने।
मिलन श्रेष्ठ।
अब जस्तै अब मेरो फिल्मको एडिटिङ तुलसी बासोटाले गर्ला, कहिले हाम्रो समीर मियाले गर्ला, कहिले अनन्तले गर्ला, कहिले मनिष शाहले गर्ला होइन। भनेपछि मेरो फिल्म यदि डुब्यो भने, घाटा खायो भने अब म मनिष शाहलाई गएर मुद्दा हाल्ने नि एडिटरलाई। यो के चलन आयो थाहा छैन क्या। पल्साको बेलामा बलात्कारको चलन आयो, कसैलाई रिस उठ्यो कि होइन, बोयफ्रेन्डसँग रिस उठे पनि, लोनीसँग रिस उठे पनि होइन, बलात्कार भनेर चौकीमा निवेदन दिने, पुलिसले पनि समाइदिइहाल्ने होइन, त्यस्तो चलन आयो पल्साबाट। अब अनमोल केसीबाट चाहिँ के आयो भने यो के अरे आपराधिक विश्वासघात। एउटा जस्तै उसको नाम म चिन्छु होला, के अरे हाम्रो सुदर्शन बस्नेत होइन, अनि अर्को ज्याक जस्तो लाग्छ हो,
निर्माता ज्याक श्रेष्ठ।
ज्याक श्रेष्ठ हो। उहाँहरूले अब उहाँहरूको अब हुन त नयाँ हो फिल्म लाइनमा निर्माण गर्नुभएको होइन, नयाँ भए पनि होइन एउटा निर्देशकले किन हाल्यो। उहाँको अर्को पार्टनर सुभाष थापा मेरो जमानादेखिको साथी हो क्या, सुभाष थापा। ऊ अहिले अस्ट्रेलिया आएको थियो, प्रसाद 2 चलाउन गएको थियो, त्यो बेला प्रचार पनि मैले गर्दै है प्रसाद 2को फेरि फ्रीमै, मेरो टिकटक, युट्युब होइन, फेसबुक पेज सबै ठाउँबाट के मैले प्रसाद 2को अस्ट्रेलियामा प्रसाद 2 चलाउन जाँदाखेरि होइन म दिनभर रातभर उनीहरूकै मान्छेहरूसँग लाइभ आएर बस्दिन्थेँ कि त्यहाँ मान्छे आओस् भनेर। अनि सायद सुभाष थापा अहिले अस्ट्रेलियामै छ होला। यो चिज त होइन, सुभाष थापा, सुदर्शन बस्नेत र ज्याक यिनीहरू तिनजना मिलेर गर्नुपर्ने हो। यसमा सुदर्शनको गल्ती के, हाम्रो ओम अग्रवालको गल्ती के, अथवा त्यो एडिटरको गल्ती के? एउटा फिल्म एडिटिङ गर्दाखेरि अब खोजिरहेको छ अरे, सुदर्शन पनि फरार छ अरे, एडिटर पनि फरार छ अरे, भागिरहेको छ अरे। भने मतलब यो देशमा कोही मान्छे बस्नै नआउने बनाउन खोजेको हो कि, सबै टप टप मान्छेलाई ताकिरहेछन् क्या। फेरि अस्तिको अनमोलको केसमा मैले अनमोलको सपोर्ट ल्याएको थिएँ, तर यो केसमा म सुदर्शन थापाको सपोर्ट लिन्छु। हुन त सिकाउने पनि यिनीहरू नै हुन्, फेरि अपराधिक विश्वासघात भनेर सिकाउने नि सुदर्शनहरू नै हो, आखिर आफै पऱ्यो फेरि यही केसमा। तर यसमा सुदर्शन थापाको गल्ती छैन।
जस्तो यो केस चाहिँ
एकछिन है, मैले अर्को के जोड्नु लाग्यो भने होइन, पल्सा टपमा थियो, पल्सालाई फसाइयो, क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई फसाइयो होइन, अब अनमोल केसीलाई जेलमा हालिदियो। अब सुदर्शन थापा नि मैले उसको विपक्षमा बोल्दा पनि मैले नेपालको टप 5 निर्देशकमा सुदर्शन थापा पर्छ मैले भनि नै रहेको थिएँ नि त। यो त टप मान्छे रहेछ, युवा पनि रहेछ भनेर होइन। अब सुदर्शन थापालाई पनि फसाउनु खोजिँदैछ। त्यो बिचरा ओम अग्रवाल दाई होइन, एकदमै हिसाब किताबको क्लियर मान्छे हो क्या। अब ओम अग्रवाललाई लगेर होइन, म आफैलाई अहिले यो न्युज थाहा पाएर होइन, शुक्रबार समस्या रहेछ, हामी कसैलाई थाहा नै थिएन। फेरि यो त एकदमै अन्याय अत्याचार भयो क्या।
तर सुदर्शन थापा त भागाभाग गरिराख्नु भएको छ अरे।
त्यही त खाइ नपाई छालाको टोपी लगाइ भने यो क्या।
जस्तो यो घटनाको सम्बन्ध चाहिँ अघिल्लो घटनाक्रम जुन सुदर्शन थापाजीबाटै उत्पत्ति भएको थियो नि, केही चाहिँ कमेन्टतिर सोसल साइटतिर त्यो टाकाटुको पनि देखिएको छ, के छ कि छैन?
त्यो मैले हेरेँ मैले हेरेँ होइन, छैन छैन, म सत्यको पक्षमा बोल्ने मान्छे हो होइन।
तपाईँको विश्लेषण चाहिँ के छ त्यसमा?
मैले त्यो मनिषले सम्झाएँ, मैले हेरेको थिएँ होइन, के रहेछ न्युज भनेर सबै हेरेँ होइन, भिडियोहरू युट्युबहरूमा त्यो अझ फेसबुकहरू पेजहरू सबमा आइसकेको रहेछ होइन, सबमा ठिक भयो खुचिङ। पहिला अनमोल केसीलाई फसाएको थिइस्, त पनि त्यही केसमा परिस्, यसलाई बल्ल ठिक भयो, रिप सुदर्शन यो भनेर लेखाएर चाहिँ होइन। तर म चाहिँ त्यो भन्दिनँ कि, किनभने यो केसमा मैले देखे अनुसार, मैले बुझे अनुसार होइन, सुदर्शन थापाको फिटिकै गल्ती छैन, ओम अग्रवाल दाईको त झन् गल्ती हुने कुरै भएन होइन। सोझो मान्छेलाई यहाँ थुनिन्छ क्या। अथवा बिचरा एडिटर, फिल्म एडिटर भनेर दर्शक कतिलाई नबुझ्नु होला होइन, हामीले जुन फिल्म हेर्छौँ त्यसलाई त विभिन्न कहिले के सुटिङ गरेको हुन्छ, कहिले के सुटिङ गरेको हुन्छ होइन, त्यो सबलाई जोडेर तपाईँहरूको माझ ल्याउने मान्छे हो। डाइरेक्टर पछिको एउटा सबैभन्दा ठुलो हात एडिटरकै हुन्छ, तर डाइरेक्टरलाई मुद्दा, एडिटरलाई मुद्दा, यो त सकभरि। अब उनीहरूको भित्री भित्री अब कागज के छ त्यो चाहिँ मलाई थाहा छैन हेर्नु होइन। अब भित्री कागजमा त्यो छ भने अब त्यो 1.5 करोडको 1.45 कि 1.5 करोड कति थाहा छैन होइन। तर मैले बुझेको जस्तै अमेरिकामा यो फिल्म चलाएको उसले हो हाम्रो सुरेश दर्पण पोखरेल, पहिला मिडियाकै मान्छे हुनुहुन्थ्यो नि, सुरेश दर्पण पोखरेलले चलायो। सुरेशजीसँग बुझ्दाखेरि चाहिँ के छ भने होइन, सुदर्शन थापा यो एडिटर र ओम अग्रवालसँग उहाँको कुनै लेनदेनै छैन अरे। अमेरिकामा जुन उहाँले डिस्ट्रिब्युसन गरेको छ नि, उहाँले जति पैसा दिनुपर्ने हो होइन, र एउटा त्यो नेपाली फिल्ममा एकदम खोकिन्छ नि, यति करोडमा बिक्यो उति करोडमा बिक्यो भनेर यो पोल्ने यहाँ आएर खुल्यो होइन, मलाई चाहिँ खोल्नुभयो, म तपाईँको माझ खोलिदिन चाहन्छु होइन। अमेरिकामा यति करोडमा बिक्यो उति करोडमा बिक्यो भनेर नेपाली निर्माताहरूले खोक्छन् नि, त्यही खोकाइको तालमा आएर नयाँ निर्माताहरू फस्छन् क्या मुर्गा भनेर। यो प्रसाद टूमा चाहिँ होइन सुरेश दर्पण पोखरेलले 6 लाख रुपियाँ दिएर रहेछ, 6 लाख रुपियाँ। तर होइन सुरेश दर्पण पोखरेलको भनाइअनुसार चाहिँ होइन 6 लाख रुपियाँ न सुदर्शनलाई दिया हो, न एडिटरलाई दिया हो, न ओम अग्रवाललाई दिया हो। उहाँले चाहिँ होइन त्यो 6 लाख रुपियाँ सुभाष थापालाई दिनुभएको छ अरे। मैले जुन नाम ल्याएको थिएँ अर्को निर्माता हो उहाँ चाहिँ, सुभाष थापा चाहिँ मेरो जमानादेखिको साथी हो, उहाँ थानकोटमै हो होइन पहिलेदेखि। अनि सुभाष थापालाई दिनुभएको छ अरे। अब भनेपछि त अब सुदर्शन थापालाई मुद्दा हाल्ने कि सुभाष थापालाई हाल्ने त होइन। अनि अर्को सुरेश दर्पण पोखरेलकै भनाइअनुसार होइन, अनि बाँकी पैसा नै खै कति हो पैसा होइन, विपिन कार्कीलाई पैसा दिनु बाँकी थियो अरे, प्रसाद टूको हिरो, मैले सबै बुझिसकेको छु कि यो मामलामा। अनि विपिन कार्कीलाई पैसा दिनु बाँकी भयो, सायद उहाँले डबिङ गर्न मान्नु भएन, के गर्नुभयो भयो मलाई थाहा छैन होइन। त्यसपछि केही रकम विपिन कार्कीलाई पठाइदिएछ अरे अमेरिकाको राइटबाट के। अनि भनेपछि अब यो ओम अग्रवालले त पैसा बुझाएको छैन, सुदर्शन थापाले बुझाएको छैन, एडिटर, मलाई एडिटरको नाम अझ म कन्फ्युजनमा परेँ होइन,
मिलन श्रेष्ठ, मिलन श्रेष्ठ।
मिलन श्रेष्ठ, उहाँले त बुझ्नु भएको छैन नि, उहाँहरू तिनजनालाई किन मुद्दा। रहेको कुरा अस्ट्रेलियाको, अस्ट्रेलियामा चलाउनलाई होइन मैले अहिले भने होइन, म आफैले प्रचार गर्दै फ्रीमा, अस्ट्रेलियामा मेरा थुप्रै फ्यानहरू छ क्या। अनि त्यहाँ अस्ट्रेलियामा चलाउन जाने सुभाष थापा हो, उनीहरूकै पार्टनर। अब त्यो अस्ट्रेलियाको जति पैसा आएको छ त्यो त सुभाष थापाले बुझाएको छ। भनेपछि ओम अग्रवाललाई किन थुन्ने? मेरो प्रश्न चाहिँ यो हो क्या। म प्रहरी दाजुभाइहरू दिदीबहिनीहरूलाई नि म एउटा अनुरोध गर्न चाहन्छु क्या, कसैले केस हाल्यो भन्दैमा, निवेदन दियो भन्दैमा समय हाल्न त मिलेन नि। त्यो के अरे पैसा अब तिमीसँग मलाई रिस उठ्ला अरे हाल्दैन नि, उसलाई रिस उठ्ला अरे हाल्दैन गएर भने मतलब निवेदन दिएपछि समय दिइहाल्ने, फेरि समय दिइहाल्ने पनि सबै केसमा हुँदैन। मैले पटक पटक भनिरहेको छु कि शाहरुख ताम्राकार, उहाँको बुवा सानु ताम्राकार, उहाँहरूको केसमा त लिएन, किटानी जाहेरी पनि दर्ता गर्दैन थियो फेरि होइन। पहिला केही समय अगाडि, 1-2 वर्ष अगाडि, सायद 1.5-2 वर्ष भयो होला, मेरो आफ्नो कुराहरू छु, मेरो नाममा दिलीप रायमाझीको नाममा र रेखा थापाको नाममा मुगलान पारी भन्ने फिल्म बनाउँछु भनेर थुप्रै मान्छेसँग ठगी गरेछन्। मैले थाहा पाएँ। थाहा पाएपछि मैले हनुमान ढोका नभन्नु के भन्छ अहिले, टेकु परिसर भन्छ नि, पहिला हनुमान ढोका भन्ने बानी, अब त्यो बानी छ होइन। टेकु परिसरमा गएर त्यो ठगहरूको बारेमा मैले निवेदन दिएँ, मुद्दा हाल्ने, कारवाही गरी पाऊँ भनेर। अनि टेकु परिसरको प्रहरीहरूले अनि ती ठगहरूलाई बोलाए। 6जना ठगहरू मध्येमा होइन 4जना ठगहरूलाई चौकीमा झिकाइयो। अनि म गएँ भोलिपल्ट। अनि गएपछि होइन त्यहाँ प्रहरीहरूले के भन्यो भने होइन, खै के भयो त्यहाँ सेटिङ होइन, मलाई के भन्यो भने भइहाल्यो, यिनीहरूले गल्ती गरिहाल्यो होइन, यिनीहरूलाई सजाय दिएर नि के गर्नु होइन, तपाईँहरू मिल्नुहोस् भनेर भन्यो क्या मलाई। म मिल्ने धेरै रिक्वेस्ट आएपछि होइन समथिङ के श्रेष्ठ भन्ने एउटा इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँको नाम ठ्याक्कै मैले बिर्सेँ होइन, 1.5-2 वर्ष भइसक्यो, उहाँकै आग्रहमा मैले मिल्थेँ। नयाँ चिज के भयो थाहा छ, त्यही 6जना मध्येका ठगहरू छन् नि, 4जनालाई त्यहाँ उपस्थित गराइएको थियो, 2जना ठगहरू आउँदै आएनन्। यही 6जना ठगहरूले उल्टो भोलिपल्ट मलाई केस हाल्दैछ क्या त्यही टेकु परिसरमा। टेकु परिसरमा हालेपछि मलाई भोलिपल्ट फोन आउँछ, के भयो भन्दा के भयो, मलाई फोन आएर तपाईँ यहाँ टेकु परिसर आउनुहोस् त भनेर मलाई थर्कायो। के भयो भन्दाखेरि होइन तपाईँ विरुद्ध यहाँ उजुरी परिरहेको छ भने कसले भनेको छैन, त्यही 6जना मान्छेहरू। अनि हिजो भर्खर मैले तब हाम्रो नाममा हेरेर ठग्यो भनेर मुगलान पारीको नाममा लाखौँ उठाएर खायो भनेर मैले उनीहरूलाई उजुरी हालेको छु, तपाईँहरू मलाई मिलाएर पठाउने, अनि फेरि अहिले मलाई बोलाउने भन्दाखेरि हामीले के अरू कुरा जान्दैनौँ, तपाईँ आइहाल्नुहोस् भन्यो। म गइनँ, म नगएपछि मेरो घरमा पुलिस गयो क्या, पुलिस गयो, मैले माथि माथिबाट सेटिङ मिलाएर यो केस मिलाउनु पऱ्यो। भने मतलब यो देशमा के भइरहेछ कि यो त अन्याय अत्याचार होइन। शाहरुख ताम्राकारको आत्महत्या भन्छन्, म हत्या भन्छु। कसले त्यो इन्भेस्टिगेसन गरेछ? जसले उसलाई त्यो मर्न बाध्य बनायो, सानो ताम्राकार दाई समेत मर्न बाध्य भयो छोराकै पीडामा, हस्पिटल नर्भिङ अवस्था समेत धम्की आउँथ्यो अरे। हाम्रो कलाकार सङ्घको अध्यक्ष मोहन निरौलाजीले भन्नुभएको छ, सानो दाईले हरेक दिन मलाई धम्की आइरहेछ मोहन सर हो भनेर भन्नुहुन्थ्यो अरे। सानो दाईले मलाई पनि भन्नुभएको थियो, मलाई धम्की आइरहन्छ जयकिशन बाबु के गर्ने भनेर, मलाई साथ दिनु पऱ्यो भन्नुहुन्थ्यो। अहिले त्यही छोराको पीडै पीडामा उहाँ बित्नुभयो। शाहरुख ताम्राकारको बुढो भइसकेको बाबुआमा किटानी जाहेरी लिएर जाँदा समेत होइन, सम्पूर्ण कलाकारसँग सङ्घ जाँदाखेरि पनि होइन किटानी जाहेरी लिँदैन फेरि त्यस्तो बेलामा। यो नेपालमा के भइरहेछ म बुझ्नै सकिरहेको छैन के।
दाइ जस्तो यो उजुरी छ नि, यो पक्राउ पुर्जी त एक महिना अगाडि नै भइसकेको रहेछ होइन। यो ओम अग्रवाल लगायत जो जो हुनुहुन्छ अहिले तिनजना होइन। त्यसपछि चाहिँ अब ओम मतलब ओएसआर डिजिटल अफिसमा चाहिँ बेला बखतमा केही अब सायद सिभिलमा होला के होला केटाहरू गइरहने र त्यति नभेटेको भएर चाहिँ उहाँले असुरक्षाको महसुस गरेपछि जिल्ला अदालत जाने भएको रहेछ ओम अग्रवाल आफै।
ए
त्यसपछि जिल्ला अदालतले चाहिँ उता टेकुमा पठाइदिएछ। टेकुले फेरि उता सिंहदरबार प्रहरी वृत्तमा पठाएछ। त्यहाँ गएपछि थाहा भएछ कि एक महिना अगाडि नै पक्राउ पुर्जी जारी भइसकेछ भन्ने कुरो। र त्यसपछि उहाँकै त्यहीँबाट चाहिँ अनि बौद्ध प्रहरी पक्राउ गरेको होइन रहेछ कि त्यसपछि चाहिँ उहाँ आफै बौद्धमा जानुभयो होइन प्रहरीसँगै। र त्यसपछि चाहिँ अनि अझ कमजोर त्यहाँ गएपछि उहाँलाई अलिक कमजोर भएपछि हस्पिटल राखेछ।
ए
जोरपाटी हस्पिटलमा 2 दिन शुक्रबार शनिबार चाहिँ अस्पतालमा जसरी अनमोल बसे त्यसरी अस्पतालमा चाहिँ बस्नुभएको रहेछ भन्ने यहाँ न्युज आएको छ नयाँ।
भने मतलब 3 दिन चाहिँ बस्नुभयो,
शुक्रबार र शनिबार हस्पिटल बस्नुभयो, आज आइतबार त बेलुका अघि साँझ छुट्नुभयो।
जे होस् 3 दिन त बस्यो नै भन्नु पऱ्यो नि त होइन।
3 दिन हजुर।
अब यसमा नि अर्को कुरा आयो होइन, नेपालको प्रहरीकोमा हिरासतमा पर्न साथ मान्छे बिरामी भइहाल्ने कारण चाहिँ के रहेछ होइन, त्यो पनि एउटा अब छानबिन गर्नुपर्ने भएको छ। कि न त्यो अस्ति नै एकचोटि त्यो के अरे सन्दीप छेत्री र पल शाहको इन्टरभ्यू थियो नि, छेउमा टोयलेट हुन्छ प्रयोग गनाउने ऊ होइन, एकदमै त्यो भएर हो कि होइन, एकदम फोहोरले गर्दाखेरि हो कि। पहिला पहिला अहिलेको त थाहा छैन, पहिला म पनि 26 चोटि परेको हुँ जेल होइन। अब म पढ्दाखेरि पहिला त्यस्तै हुन्थ्यो होइन, सानो कोठा हुने, सानो कोठामा होइन पिसाब आए पनि तिनै, दिशा आए पनि तिनै, त्यो गर्नुपर्ने हुन्थ्यो होइन। त्यस्तो चिजले नि बिरामी भयो कि त्यो चाहिँ मलाई थाहा छैन होइन। प्रायः जो अब नेताहरू परे पनि हस्पिटलमै
डर पनि होला नि त, डर पनि होला पहिलोचोटि अब जेल जान होइन।
त्यो पनि हो, त्यो पनि हो। किनभने ओम अग्रवालजीको बारेमा चाहिँ म के भन्छु नि, एकदम सोझो मान्छे के, एकदम उहाँ एकदम व्यापारी हो क्या, एकदम लेनदेनमा एकदमै चोखो मान्छे। मैले चाहिँ अहिलेसम्म उहाँको होइन कुनै पनि निर्माता निर्देशकहरू चाहे कलाकारहरूले होइन ओम अग्रवाल अथवा उहाँको ओएसआर डिजिटलबाट होइन दिन्छु भने पैसा दिएन टाइममा अथवा होइन यस्तो गर्यो उस्तो गर्यो भन्ने मैले अहिलेसम्म सुनेको छैन। बरु अरू अरू कतिको होइन कैयौँ अहिले त्यो युट्युब राइट किन्ने मान्छेहरू अहिले हराइसके, अहिले कैयौँ च्यानलहरू हराइसके होइन। OSR digital भनेको होइन अर्को पनि छ हाम्रो बुढा सुब्बा, साईराम पिक्चर्स, उहाँहरू भनेको होइन नेपाली फिल्मलाई माया गर्ने मान्छेहरू हो क्या। घाटा खाओस् नाफा होस् होइन नेपाली फिल्मलाई होइन माथि उठाउनुपर्छ भनेर लागेको मान्छे हो ओम अग्रवाल। तर त्यस्तो सोझो मान्छेलाई होइन लगेर थुनिदिएको छ, यो त भएन। किनभने होइन म जसले त्यो मुद्दा हाल्नुभयो होइन उहाँहरूलाई पनि भन्न चाहन्छु होइन, मैले बुझेअनुसार है भित्री अब कागज के छ त्यो चाहिँ थाहा छैन। अब यो राति आएर तपाईँले सोधिहाल्नुभयो, मैले थाहा पाएर मैले बुझेअनुसार मैले भन्दैछु।
तर तपाईँलाई चाहिँ सुदर्शन थापाले कल गर्नु भएको छैन?
कल मेरो सबैसँग भइरहन्छ होइन। अब
कुरा भयो कि भएन भनेर?
यो पुलिस केसमा भएको चिजमा यस्तो कुरा गर्नु मिल्दैन। अब यो के अरे इन्टरभ्यूमा आएर होइन, अब यो सबै मिलाउने काम प्रहरीहरूको हो होइन। पहिला मलाई अनमोल केसीको बारेमा बोल्दैन, अनमोलसँग कुरा भयो कि भएन भनेर सबले भन्थ्यो। जब अनमोल केसी छुट्यो त्यसपछि मैले भने कुरा त भएको थियो नि त होइन।
यसो गर्दा गोप्य राखियो।
किनभने यो पुलिस केस भइसक्यो अथवा अदालतमा भएको चिजमा हामीले तर्क कुतर्क गर्नु त मिलेन नि। आफूलाई मनमा लागेको कुरा भन्न पाइयो, तर होइन के प्रोसेसमा अगाडि बढिरहेको छ होइन हामीले त्यो त भनिदिनु मिलेन नि। मानिलियो अब सुदर्शन थापा अब फरार छन् भनेर अहिले न्युज आइरहेछ नि त। अब म सुदर्शन थापा र मेरो गफ भएको छ भनेपछि भन् सुदर्शन थापा कहाँ छ भनेर मलाई समाउन आउला फेरि होइन, यहाँ त नेपालमा गाह्रो छ नि त। त्यही भएर अब गफ भयो भएन त्यो मलाई के थाहा होइन, मिल्दैन।
त्यसो सुदर्शन थापालाई पक्र्नु मिल्छ मिल्दैन प्रहरीले?
म चाहिँ सुदर्शन थापाको गल्ती म फिटिकै देख्दिनँ होइन। अब भित्री कागज के छ मलाई थाहा छैन होइन, यिनीहरूको होइन भित्री कागज के छ थाहा छैन।
दाइ के छ भने जस्तो 4 वर्ष अगाडिदेखिको यो विवाद हो होइन, फिल्म सुटिङ हुनुभन्दा पहिलादेखि नै हो नि त होइन। त्यति बेला चाहिँ सुभाष थापाको प्रोडक्सनबाट चाहिँ बन्ने कुरा थियो। त्यस अनुसार सुभाष थापा र ओम अग्रवाल बिच चाहिँ डिजिटलको उसमा सम्झौता भयो। तर पछि जुन लफडा आयो सुभाष थापा र फेरि त्यो सुदर्शन बस्नेतहरूको कुरा लफडा आयो त्यहाँ होइन। त्यसपछि चाहिँ सुभाष थापाले चाहिँ आफ्नै होम प्रोडक्सन सुलभ थापा प्रोडक्सनबाट चाहिँ फिल्म बनाएर सम्पूर्ण अधिकार चाहिँ सुदर्शन बस्नेतलाई दिएर उनी चाहिँ अस्ट्रेलिया गएका रहेछन्। र त्यही भएर चाहिँ सुदर्शन बस्नेतले चाहिँ किनभने सबै अधिकार अब आफूले पाइसकेको भएर चाहिँ यो उजुरी गरेको भन्ने कुरो आयो क्या,
त्यही त हो, यो त उनीहरूको व्यक्तिगत कुरा भयो होइन। अब मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार मैले धेरैजनासँग कुरा पनि गरेँ यो बारेमा होइन। यो बारेमा बुझ्दा चाहिँ होइन यो नेपालको कुरा आइरहेको छैन, यो विदेशी राइटको कुरा आइरहेछ नि त।
विदेशी राइट्सको कुरा आयो।
विदेशी राइटको कुरा भएर होइन, जस्तै अमेरिकाको वितरकले पनि भनिसक्यो यो तिनैजना ओम अग्रवाल, सुदर्शन र उसले पैसा ल्याएको छैन भनेर एडिटरले होइन। अस्ट्रेलियाको त म आफैले भनिहालेँ होइन, अस्ट्रेलियामा जसले चलाइरहेको थियो उसँग मेरो फोनमा कुरा भएको छ पहिला मलाई होइन, ल हाम्रो अस्ट्रेलियामा चल्दैछ, तपाईँको फ्यानहरू अस्ट्रेलियामा टन्नै छ सायदै, तपाईँले लाइभमा आएर तपाईँले गरिदिनुपर्छ भनेपछि होइन, त्यो अस्ट्रेलियाकै डिस्ट्रिब्युटर म लाइभ आउँथेँ, उहाँहरू मेरो लाइभ हेरेर आउँथ्यो। सुभाष थापा पनि त्यो बेला अस्ट्रेलियामै थियो। सुभाषले नि मलाई के अरे होइन जयजी उ गरिदिनुपर्छ है भनेर होइन भनेर म लाइभमा आइदिइरहन्थेँ, उहाँहरूको प्रचार प्रसार गरिदिइरहन्थेँ होइन। र अस्ट्रेलियाको डिस्ट्रिब्युटरलाई पनि बुझ्दाखेरि के छ भने होइन यहाँ पैसा पठाएको छैन, त्यो पैसा त सुभाष थापाले अस्ट्रेलियामा छ, त्यो पैसा त सुभाष थापाले लियो भनेपछि होइन यसमा सुदर्शन थापा कहाँबाट आयो, ओम अग्रवाल कहाँबाट आयो, हाम्रो एडिटर कहाँबाट आयो? यो भयो भने फिल्म लाइनलाई एकदमै गाह्रो छ। र म कमेन्ट गर्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु होइन, नबुझिकन नगरिदिनुहोस्, नबुझिकन कमेन्ट नगरिदिनुहोस्, किनभने होइन कमेन्टकै कारणले गर्दाखेरि नेपालमा धेरै मान्छेहरू डिप्रेसनमा गइसकेका छन्। मेरो एउटा छिमेकी हाम्रो मुन भन्ने त आत्महत्या गर्यो। अनि पहिला पहिला हामी वीर गोर्खाली भनेर चिनिन्थ्यो, अहिले होइन सामाजिक सञ्जालमा फोहोर कमेन्ट गर्ने भनेर चिनिन्छ।
दाइ जस्तो भनौँ न यो सुभाष थापा र ओम अग्रवाल बिच चाहिँ जुन सम्झौता भएको थियो पहिला, र उनले सम्पूर्ण अधिकार सुदर्शन बस्नेत दिइसकेपछि उनले ओम अग्रवाललाई त्यसरी उजुरी दिन मिल्छ होला?
त्यही त नमिल्ने हो। जस्तै अब ओम अग्रवाललाई जुन अब यो राइट दिएछ नि, डिजिटल राइट, अब त्यो पैसा कसले पाउने हो अब त्यो चाहिँ मलाई थाहा छैन होइन। अब तिनजना निर्माताको नाम छ, सुभाष थापा, सुदर्शन बस्नेत, अर्को ज्याक भन्ने होइन। अब यो तिनजनाले कसले पाउने हो त्यो त उहाँहरूले मिलाउनु पर्ने कुरो हो होइन। अब ओम अग्रवालले यदि पैसै तिमीहरूको प्रसाद टू भन्ने फिल्मको म पैसै दिन्न, म त यो रोकिदिन्छु पैसा भन्यो भने त्यसमा मुद्दा हाल्न पाइयो फेरि होइन। अनि यो कुरा त छ जस्तो लाग्दैन मलाई।
त्यही अब के होला
प्रसाद टू साँच्ची युट्युबमा आइसक्यो?
युट्युबमा छैन
पठाएको आएको छैन।
आएको छैन है?
अच्छा,
छैन छैन अब होला।
आएको छैन भनेपछि त अझ कुरा मिल्नै बाँकी छ।
दाइ
भनेपछि यो अनमोल केसीलाई आपराधिक विश्वासघातमा हालेको थियो, योभन्दा अगाडिको केस रहेछ।
यो अगाडि नै गरिसकेको रहेछ दाइ यो।
ए भन्दा यही केस हालेपछि सिके हो क्या रामायण टिमले।
होला, हुनसक्छ होइन दाइ। अब अन्तिममा होइन के होला जस्तो सुदर्शन थापा र जुन अब एडिटर मिलन श्रेष्ठ चाहिँ अहिले पक्राउ अब पुर्जी छ, अब उनीहरू फरार छन् भन्ने कुरा आएको छ। अब समात्छ कि समात्दैन होला? यता ओम अग्रवाललाई छोडिदिइसकेको छ, अब उनीहरूलाई के गर्ला प्रहरीले, के लाग्छ तपाईँलाई?
त्यो त प्रहरीकै कुरा हो होइन, अब भित्री कागजहरू के छ मलाई थाहा छैन, तर मैले सरसर्ती हेर्दा चाहिँ होइन सुदर्शन थापा र हाम्रो एडिटर जुन अहिले फरार छ भनिरहेको छ होइन, उहाँहरूलाई समाउन मिल्ला जस्तो लाग्दैन मलाई होइन। तर अब कानुनी प्रोसेस के हो होइन, निवेदनमा के छ त्यो त हामीलाई पुरा कुरो थाहा छैन। तर म निर्दोषलाई नसमाइयोस् होइन, त्यही हो, दोषी नउम्कियोस्, निर्दोषहरू नसमाइयोस्, त्यति हो। म चाहिँ होइन यो सुदर्शन थापाहरूकै पक्षमा छु यो केसमा चाहिँ।
ओके, हस्।
हस् दाइ।
हस्, धन्यवाद, नमस्ते।